नमस्ते, मास्टर प्लस हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई म राजु पौडेल, राजु मास्टरको तर्फबाट यो वर्षको अब लगभग लगभग प्रोग्रामका सुरुवातहरू हुन थालेका छन् र मास्टर टिभीलाई मन पराएर यहाँसम्म ल्याइदिनु भएको छ र मेरो मास्टर प्लस को च्यानल मैले चाहिँ अलिकति अगाडि बढाउने तयारी गरेको छु। कारण चाहिँ जस्तै बल्छी धुर्बे र राजु मास्टर कहाँ कहाँ जान्छन्, कतिवटा प्रोग्राम गर्छन्, के गर्छन्, के गर्ने तयारी छ भन्ने विस्तृत जानकारीहरू चाहिँ यो च्यानलमा मैले राख्नेछु र तपाईँहरूको माया ममता त पक्कै छँदैछ। र आजको यो वर्षको पहिलो कार्यक्रम काठमाडौँको कमलादीमा छ र यो कार्यक्रमको विवरणहरू हामी त्यहाँ दर्शकको मायाहरू पनि कसरी साटासाट गर्नेछौँ तपाईँहरूलाई देखाउने नै छौँ। हामी अब लागौँ कमलादीतिर। अहिले हामी कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा जाँदैछौँ। 12:25 गएको छ र म पुग्नुपर्ने छ, 1 बजेको प्रोग्राम भ्याउनु पर्ने छ। उताबाट बल्छी धुर्बे आइसकेको भन्ने समाचार पाएँ। हामी अब कमलादीको कार्यक्रम, काठमाडौँको जाम यस्तै हो, अलिकति टाइममा पुग्न निकै गाह्रो हुन्छ, तर मेरो घरमा अलिकति निस्किन ढिला गरेको भएर मात्रै हो। अब हामी लगभग लगभग 5 मिनटमा कमलादीको प्रज्ञा प्रतिष्ठानभित्र छिर्छौँ। त्यसपछि आजको कार्यक्रमको झलकहरू हामी तपाईँहरूलाई देखाउने नै छौँ। यो बाटो गयो भने सेतो पुल पुगिन्छ। यतिको बाटो काठमाडौँका सबै ठाउँमा भइदियो भने पक्कै पनि काठमाडौँ निकै राम्रो हुन्छ, सहर काठमाडौँ सहर। तर सबै ठाउँमा यतिको छैन। यो चाहिँ हामी अहिले रातो पुल आइपुग्न लाग्यौँ। रातो पुल अगाडि सेतो पुल आइपुग्छ। यो भित्रको बाटो हो। यो बाटो काठमाडौँको धेरै बाटाहरू अस्तव्यस्त र खाल्डाखुल्टी हिलो छ, तर यहाँनिर चाहिँ अलिकति व्यवस्थित देख्छु म। तपाईँको बाटोहरू पनि अलि राम्रो छ र खोला जुन यो विष्णुमती हो, यसलाई चाहिँ दायाँ बायाँ अलिकति व्यवस्थित गरिएको छ। लगभग लगभग हामी अब कमलादीको गेट नेर आइपुगेका छौँ र अब हामी भित्र छिर्छौँ। भित्र छिर्ने क्रममा बल्छीलाई उता गएको देखेँ मैले, कता गएको हो त? त्यता बाइक राख्न गए जस्तो लाग्यो बल्छी चाहिँ। अब हामी भित्र छिर्यौँ।
Golden Gate.
गाडी पार्किङ उता छ, उता पछाडि छ। हामी पहिला गाई जात्रा गर्न आइरहने ठाउँ हो यो हुन चाहिँ। अब गाडी यतापट्टि राखेर पार्किङ फुल भइसक्यो जस्तो लाग्छ। गाह्रो चाहिँ गाह्रो गाह्रै छ गाडी राख्नलाई। के गाडी कहाँ राख्ने भन्ने समस्या होला। ऊ बल्छी यता रहेछ, बल्छीलाई लिएर जानु पर्यो। ल गाडी मैले यता राखेँ। अब हामी प्रोग्रामको तयारीको लागि भित्र छिर्दैछौँ। आउनुहोस् भित्र जाउँ।
फाइनली अब हामी स्टेज पछाडि आएको छौँ, स्टेज पछाडि छौँ हामी। अब हामी चाहिँ प्रोग्राम चाहिँ लगभग सुरु हुन लागेको छ।
Why do we choose management studies? Please understand, it is because you want to give back to your parents. Run your own business.
यहाँ चाहिँ आज एकदम बवाल प्रोग्राम हुँदैछ होइन।
And third, you want to support your family.
अनि प्रोग्रामको भिडियो चाहिँ हाल्दैनौँ होइन, अरू अरू चाहिँ रमाइलो हाल्छौँ ल।
Is money.
यहाँ हलमा विशिष्ट व्यक्तित्व तपाईँको बिचमा आउनुभएको छ र प्रोग्राम चलाइरहेको छु म राजा राजेन्द्र। यही बिचमा हाम्रो बिचमा आउनुभएको छ। हल्का ऱ्याप पनि आउँछ क्या, जान सक्छ, जे पनि हुन सक्छ क्या, एनिथिङ can happen हो। सायद उहाँ सुगम पोखरेललाई लिन जानुभएको होला। उहाँहरूको फेरि दोस्ताना याराना गजबै छ होइन।
कोही त छ जसलाई म आफ्नो भन्न सक्छु, हृदयका सबै कुरा खोलेर भन्न सक्छु, मेरो गल्तीलाई सच्याइदिने, मेरो पिरमा रोइदिने।
ऊ तिनीहरूभन्दा पनि माथि छ मेरो एउटा साथी छ, मेरो एउटा साथी छ। जाने राजु मार्सा बल्छी धुर्बेका कमेडी नहेरी कसरी जाने, त्यसमाथि हाम्रा विद्यार्थी भाइ बहिनीहरूका नृत्य र ब्यान्ड पर्फर्मेन्स पनि नहेरी कसरी जाने। ल रेडी भयो र म यो नृत्य प्रस्तुत गर्नको लागि स्टेजमा आमन्त्रण गर्दैछु अस्मिता ढकाल। बहिनी आऊ नानी, तिमी र म यहाँ जाउँ। दाइले लग्यो, अब अप्ठ्यारो नमान, यस्तै त हो। तिम्रो प्याटर्न खुलेन, प्याटर्न खोलिदेऊ त नानी। मेरी आमा नि त, मेरी बहिनी प्याटर्न पनि कति अप्ठ्यारो होला यिनको फेरि। आमामामा, सिआइबीको पनि यति कडा सेक्युरिटी हुँदैन हौ, कस्तो कडा त। बच्छ कि बच्दैन दाइले हेर्छ बहिनी, त्यहाँ गएर पोजिदिएर बस है। बच्छ सरकार, ओके ल बच्ने भयो। कहिल्यै जिम गरेनन् तर जहिले पनि फिट एन्ड फाइन रहे। युवा साथीहरू, अब यसपछि सबै are you guys ready? एकचोटि ताली बजाउनु त कति बजाउनु त हेरौँ न कस्तो बज्छ ताली। बिचरा पाट्टापुट्टा मकै भुट्या जस्तो, त्यो पनि उसिएको मकै भुट्या जस्तो।
त्यही पनि एनाउन्सरले के भन्छ, सबैभन्दा छिटो 2 मिनटमै सक्दिनँ भने, ए भाइ कहाँ गयो, 2 मिनटमा सक्न कसरी सक्ने? तैपनि हामी कोसिस गर्छौँ 5 बजीसम्म हाम्रो होलो, त्यस कारणले गर्दा सक्दो चाँडो सक्ने कोसिस गर्छौँ। हुन्छ, एकपल्ट बल्छीको लागि एउटा जोरदार ताली पड्काउनुहोस् त, कस्तो हुन्छ?
राजु मास्टर आउँदाखेरि ताली गर्न बन्द नमस्ते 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 नमस्ते। हाम्रो।
1.5 घन्टाको कार्यक्रम थियो, 15 मिनटमा झारिसक्यो, बल्छी नै बोल्यो 12 मिनट। अब म 3 मिनट कति बोल्नु? आराम हुन्छ? माथि बल्छीले भन्दैछ स्वर्गलोकबाट, आराम हुन्छ?
राजु पोइन्ट लाग्ने बहिनी हो, केटीसँग बेलुकासम्म लभै गरेर आएको छ।
धेरै केटाहरूको अनुहारमा झल्किरहेछ यो पीडा।
म लडाएर को हो तिमी?
तँ अगाडि आइसक्यो, टाइम धेरै छैन, भयो भयो।
मरिसाउनु किस तिनपल्ट होइन एकपल्ट मात्रै हो।
अझ घटाउँछस्, अझ घटाउँछस्। यसलाई मैले छोड्दिनँ। आज आएर यो मान्छे मलाई ठिक लाग्छ छोड्यो, यसलाई मैले मार्छु आज। कहाँ गयो?
धन्यवाद, धेरै धेरै धन्यवाद राजु मास्टर र बल्छी धुर्बे दुवैलाई धन्यवाद। यसपछि एउटा नृत्य प्रस्तुत गर्नको लागि म गोर्खा पल्टनको नृत्य प्रस्तुत गर्ने।
नमस्ते, तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। हामीले धेरै लगभग 1.5 घन्टाको कार्यक्रम थियो, तर समय एकदमै छोटो भएको कारणले गर्दा जम्मा 15 मिनट भन्ने कुरा थियो आयोजकको, तर हामीले पेल्दै पेल्दै आधी घन्टा चाहिँ गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। र यो वर्षको बल्छी धुर्बे र राजु मास्टरका क्रियाकलाप र हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ भन्ने कुराहरू मास्टर प्लसमा देखाउने नै छौँ। आजको लागि हस्त।